नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन। अघिल्लो वर्षको तुलनामा यस वर्ष भारतबाट हुने खसी बोकाको आयात घट्यो। दशैंका लागि समेत आयात कम भएको पशु सेवा विभागको तथ्याङ्क। 6 अर्ब बढी लगानी गर्ने लगानीकर्ताले पनि एकल बिन्दु सेवा केन्द्रबाट सुविधा पाउने, दशैं लगत्तै कार्यान्वयनमा ल्याउने लगानी बोर्डको तयारी। भैरहवामा सेज निर्माण भएको 16 वर्ष पुगिसक्दा समेत उद्योग स्थापना हुन सकेनन्, आवश्यक पूर्वाधार तयार नभएको उद्योगीहरूको गुनासो। सेयर बजारमा मार्जिनमा कारोबार सुरुवात, दशैं लगत्तै अन्य केही ब्रोकर कम्पनीले पनि मार्जिनमा कारोबार गराउने। र डडेलधुरामा खुवाको माग बढ्दा व्यापारीको आम्दानी पनि बढ्यो, माग अनुसारको दुध पाउन नसक्दा भने समस्या। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विगतका वर्षहरूको तुलनामा यस वर्षको दशैंमा भारतबाट आयात हुने खसी बोकाको सङ्ख्या घटेको छ। नेपाली उत्पादनले राम्रो बजार पाएपछि भारतबाट नेपालमा भित्रने खसी बोका वार्षिक दरमा यस वर्ष करिब 50% कमी आएको देखिएको हो। पशु सेवा विभागका अनुसार भारतबाट मात्रै वार्षिक रूपमा करिब 4 देखि 5 लाख खसी बोका नेपाल भित्रिने गरेकोमा यस वर्ष 2,35,000 खसी बोका मात्र भित्रिएको छ, जुन अघिल्लो वर्षभन्दा 50% कमी हो। खास गरी दशैंमा सबैभन्दा धेरै खसी बोका भारतबाट आयात हुने गरेको थियो। नेपालमा वार्षिक करिब 1 करोड खसी बोका र बाख्रा खपत हुने गरेको छ, तर त्यसको 50% हाराहारीमा खसी बोका आयात हुने गरेको तथ्याङ्क विभागसँग छ। यस वर्षको दशैंमा हिमाली भेगमा उत्पादन हुने च्याङ्राको माग पनि बढेको व्यवसायीहरू बताउँछन्। स्वदेशी खसी बोका र च्याङ्राले यस वर्ष राम्रो मूल्य पाएपछि किसान समेत उत्साहित भएको पशु सेवा विभागले जनाएको छ। दशैंलाई लक्षित गरी भारतबाट प्रक्रिया पूरा गरी खसी बोका भित्रिने क्रम अघिल्लो वर्षको तुलनामा यस वर्ष निकै घटेको पशु सेवा विभागले बताएको छ। लगानी बोर्डले 6 अर्ब रुपैयाँभन्दा बढी लगानी गर्ने लगानीकर्ताहरूलाई एकल बिन्दु सेवा केन्द्र मार्फत सुविधा दिने तयारी गरेको छ। बोर्डको 40औं बैठकमा छलफल भएसँगै एक महिनाभित्र सम्बन्धित सबै निकायलाई अधिकार प्रत्यायोजन सहित कर्मचारी पठाउन बोर्डले पत्राचार गरेको छ। यससँगै एउटा परियोजना स्वीकृत गराउन 19 भन्दा बढी ठाउँमा जानुपर्ने बाध्यता हट्ने भएको छ। एक रिपोर्ट।
सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 अनुसार 6 अर्ब रुपैयाँ भन्दा बढी र 200 मेगावाट क्षमताभन्दा माथिका ऊर्जा तथा जलविद्युत आयोजनाका लागि आवेदन स्वीकृत लगायत अन्य नियमनको जिम्मेवारी लगानी बोर्डलाई रहेको छ। तर त्यस्ता लगानीकर्तालाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा एकै स्थानबाट दिनका लागि बोर्डले अझै एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याउन सकेको थिएन। तर यसपटक भने बोर्डले एकल बिन्दु सेवा केन्द्र सम्बन्धी कार्यविधि र नियमावलीको अन्तिम रूप दिई केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। त्यस्तै एकल बिन्दु सेवा केन्द्रका लागि आवश्यक भौतिक संरचना समेत तयार भइसकेको बोर्डले जनाएको छ।
लगानीकर्ता अथवा विकासकर्ताहरूको लागि दिने सेवा प्रवाहको लागि चाहिँ यसले अहिले पनि एकल बिन्दु सेवा केन्द्रको रूपमा सेवा प्रवाह गरिरहेको छ। र ऐनमा भएको व्यवस्था बमोजिम हामीले सम्बन्धित निकायहरूका प्रतिनिधिहरू अथवा चाहिँ त्यहाँका चाहिँ अधिकारीहरूलाई चाहिँ हामीले अधिकार प्रत्यायोजनसहित नै लगानी बोर्डको कार्यालयमा खटाइदिनुको लागि चाहिँ पत्राचार गरिसकेका छौँ। लगानी बोर्डको निर्देशन अनुसार हामीले लगानी बोर्डको कार्यालयमा सम्बन्धित निकायका कर्मचारीहरूलाई अधिकार प्रत्यायोजनसहित यहीँ नै राखेर यहीँ नै एकै स्थलबाट विभिन्न विकासकर्ता लगानीकर्ताहरूलाई लगानीसँग सम्बन्धित विषयमा सेवा प्रवाह गर्न सहज हुने गरी पत्राचार गरिसकेका छौँ।
ऐन अनुसार एकल बिन्दु सेवाबाट हुने सेवा लगानीको लागि प्रस्तावको मूल्याङ्कन, कम्पनी दर्ता, कर दर्ता, उद्योग दर्ता, विदेशी विनिमयको अनुमति लगायतका अन्य दर्ता, अनुमति तथा स्वीकृति, श्रम स्वीकृति, भिसा पर्मिट उपलब्ध गराउनका लागि आवश्यक समन्वय र सहजीकरण, परियोजनाको लागि आवश्यक निजी जग्गा प्राप्तिमा सहजीकरण, परियोजनालाई आवश्यक पर्ने सरकारी जग्गा वा वन क्षेत्रको जग्गा प्रचलित कानुन बमोजिमको प्रक्रिया पूरा गरी लिजमा उपलब्ध गराउने, वातावरणीय अध्ययनको स्वीकृति उपलब्ध गराउने व्यवस्था मिलाउने, परियोजनाका लागि आवश्यक पूर्वाधार संरचना लगायतका कार्यमा सहजीकरण, विदेशी मुद्रा सट्टाई सुविधा उपलब्ध गराउने व्यवस्था।
जुन निर्णयहरू चाहिँ मन्त्रालयको सचिव लेभलबाट, मन्त्री लेभलबाट अथवा चाहिँ कुनै कुनै निर्णयहरू त अहिले तपाईँले भने जस्तै वातावरणीय अध्ययन मूल्याङ्कनको कुराहरू होला, कुनै चाहिँ ठुलो जस्तै रिप्याट्रिएसन गर्नुपर्ने कुरा, जग्गाहरूको चाहिँ हदबन्दीको चाहिँ फुकुवा हदबन्दी छुटसँग सम्बन्धित विषयहरू होलान्, ती कुराहरू चाहिँ कतिपय क्याबिनेट नै पुग्नुपर्ने हुन्छ। त्यसको लागि उहाँहरू मार्फत नै सहजीकरण हुने हिसाबमा यहाँ निवेदन लिन्छौँ। त्यो निवेदनलाई फरवार्ड गरेर सम्बन्धित मन्त्रालय सम्बन्धित निकाय हुँदै क्याबिनेटमा प्रस्ताव लाने चाहिँ काम चाहिँ उहाँहरू मार्फतै हुने गरी काम अगाडि बढ्छ।
अहिले बोर्डले ठूला परियोजनाको कामका लागि आफैले सहजीकरण गरिरहेको छ। अब भने केन्द्रबाट सबै काम हुनेछ र केन्द्रमा हरेक निकायले कर्मचारी खटाउनेछन्। सुरुमा फाइल मार्फत नै काम गरिने भए पनि सञ्चालनमा आएको केही महिनामा डिजिटल प्रणाली मार्फत सेवा दिने व्यवस्था मिलाइएको बोर्डले जनाएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
सरकारले दशैंमा लगानी योग्य वातावरण बनेको दावी गरिरहेको छ। 2 साता अघि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले पनि लगानी भित्र्याउन भन्दै लगानी सम्मेलन पनि गर्यो, तर रूपन्देहीमै सञ्चालित विशेष आर्थिक क्षेत्र सेज निर्माण भएको 16 वर्ष भइसक्दा समेत लगानी भित्रिन सकेको छैन। एक रिपोर्ट। 52 बिघा जग्गामा फैलिएको भैरवाको विशेष आर्थिक क्षेत्र प्राधिकरण सेज स्थापना भएको 16 वर्ष पुग्दा समेत अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। उद्योग स्थापनाका लागि निर्माण गरिएका संरचना पनि जीर्ण बन्दै गएका छन्। विशेष आर्थिक क्षेत्र प्राधिकरणभित्र रहेर उद्योग सञ्चालन गर्नेहरूको लागि विशेष सुविधा र आकर्षक अवसरहरू दिए पनि किन उद्योग स्थापना हुन सकेनन् भन्नेमा सरकारको ध्यान गएको देखिँदैन। झन्डै 54 करोडको लगानीमा सञ्चालित सेजमा सरकारले पर्याप्त ध्यान नदिँदा र उपलब्ध गराउने सुविधा दिन नसक्दा लगानीकर्ता सेजप्रति आकर्षित हुन सकेका छैनन्।
पहिलाको 5-6 महिना अगाडि चाहिँ तपाईँको उद्योगहरू आउने अलिकति नीतिगत समस्याले कारणले अनि त्यहाँदेखि लिएर हाम्रो फेसिलिटीकोसँग सम्बन्धित समस्याको कारणले गर्दाखेरि चाहिँ अलिकति कम भएको हो कि भन्ने किसिमको समस्या देखा परेको थियो। तर त्यस पछाडि चाहिँ तपाईँको अलिकति कानुनी प्रक्रियाहरू पनि केही बाधा अडचनहरू जुन त्यसलाई समाधान गरिसके पश्चात अहिले चाहिँ हामीसँग 7-8वटा उद्योगहरू चाहिँ अलिकति निर्माणको कामलाई चाहिँ अगाडि बढाउने किसिमको कामहरू चाहिँ अलिकति देखिएको छ।
सेजमा उद्योग स्थापना गर्न झन्झटिलो कानुनी प्रक्रियाहरू भएकाले पनि समस्या आएको उद्योगीहरूको भनाइ छ। जग्गाको भाडादर महँगो भएको, 5 करोडको भन्दा कम लगानी गर्न नपाइने, नियमित विद्युत आपूर्ति नहुनु लगायतका समस्याले लामो समय लगानी भित्रिन सकेन। अहिले त्यसमा केही संशोधन गरिएको भए पनि अझै पनि समस्या रहँदा लगानीकर्ताहरूको सेजप्रतिको आकर्षण कम भएको उद्योगीहरूको भनाइ छ।
सेजले अहिले पूर्ण रूपमा त उसले सेवा दिन सकेको छैन र भविष्यमा दिन सक्ला। वर्तमान रूपमा उसले सबै सेवा सुविधा पुर्याउन सकेको छैन। खानेपानी, बिजुली, बाटो यता यी आदि कुराहरू तत्काल रूपमा उसले गर्दैछ पनि र त्यसैको भरमा त्यसैको जति छ उसको सेवा सुविधा हामीले लिएर हामीले यस ब्रिलियन्ट लाइटिङ PVT LTD यस क्षेत्रमा निर्माण गर्नको लागि नेपालको पहिलो प्रोडक्सन हो यो।
सेजमा कार्यविधिमा संशोधन भएपछि यहाँका उद्योगले सञ्चालनमा आएको एक वर्षसम्म उत्पादन गरेको वस्तु आन्तरिक बजारमा बिक्री गर्न पाउनेछन्। यसअघि 75% उत्पादन निर्यात गर्नै पर्ने व्यवस्था भएकोमा अब 60% मात्र निर्यात गरे हुने व्यवस्था गरिएको छ। त्यस्तै 5 वर्षसम्म 100% र त्यसपछि 50% कर छुट हुनेछ। सेजमा अहिलेसम्म 17वटा उद्योगले सम्झौता गरेका छन्। ती उद्योगमा 4 अर्ब बढीको लगानी हुनेछ, तर लगानी गर्ने वातावरण नहुँदा अहिलेसम्म ती उद्योगहरूले कुनै पनि कामको सुरुवात गरेका छैनन्। रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। शेयर बजारमा औपचारिक रूपमा मार्जिन कारोबारको सुरुवात भएको छ। नेपाल धितोपत्र बोर्डको नीति निर्देशन र नेप्सेको मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2075 को परिधिभित्र रहेर ब्रोकर कम्पनीहरूले लगानीकर्तालाई मार्जिन रकममा सेयर धितो राखी सेयर कारोबार सेवा प्रदान गर्न सक्ने भएका हुन्। एक रिपोर्ट। मार्जिनमा पहिलो कारोबार गराउने ब्रोकर कम्पनी भने क्रिस्टल कञ्चनजङ्घा सेक्युरिटिज बनेको छ। क्रिस्टलले असोज 14 गतेदेखि मार्जिन कारोबारको सुरुवात गरेको हो। क्रिस्टलको सञ्चालक समितिले मार्जिन कारोबार सुविधा सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधि 2076 पारित गर्दै कारोबारको सुरुवात गरेको जानकारी दिएको हो। क्रिस्टलले मार्जिन कारोबारका लागि नेपाल राष्ट्र बैङ्कबाट 2075 साल चैत्र 14 गते अनुमति प्राप्त गरेको थियो। त्यस्तै नेपाल स्टक एक्सचेन्जबाट असार 12 गते अनुमति पाएको थियो। यससँगै लगानीकर्ताले ब्रोकर कम्पनीबाट मार्जिनमा सेयर कारोबार गर्न पाउने भएका हुन्। लगानीकर्ताले ब्रोकर मार्फत तोकिएका धितोपत्रहरूको मार्जिन राखेर खरिद गर्न सक्नेछन्। अहिलेसम्म 21वटा ब्रोकर कम्पनीहरूले मार्जिन कारोबार गर्ने अनुमति पाएका छन्। त्यस्तै नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 33वटा कम्पनीको सेयरको कारोबार मात्र मार्जिन कारोबारका लागि योग्य मानिएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 4 डहुका 25 जना स्थानीय महिलाहरू मिलेर सिन्के चाउचाउको उद्योग सञ्चालन गरेका छन्।
गाउँपालिका जमानी बसेर 10 लाख रुपैयाँ बिना धितो ऋण दिने भएपछि महिलाहरूले उद्योग सञ्चालनमा ल्याएका हुन्। एक रिपोर्ट। रामेछापको सुनापति गाउँपालिकाका 25 जना महिलाहरूले सिन्के चाउचाउ उद्योग सञ्चालन गरेका छन्। गाउँपालिकाले महिला उद्यमीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याएपछि स्थानीय महिलाहरू मिलेर सिन्के चाउचाउ उद्योग सञ्चालन गरेका हुन्। चाउचाउ उद्योगबाट गाउँमै रोजगारी भएपछि आर्थिक रूपले घर व्यवहार चलाउन र बालबच्चालाई पढाउन पनि सहज भएको उद्यमी महिलाहरूको भनाइ छ। आफ्नो खुट्टामा आफै उभिने उद्देश्यले गाउँमै उद्योग सञ्चालन गरिएको उनीहरू बताउँछन्।
अब चाहिँ हामी निर्धक्क छ, किन हामीलाई एउटा पेसा हातको पेसा भइसकेपछि सुका मोहर हाम्रो हातमा परिरहेको हुन्छ।
स्थानीय स्तरमै उत्पादन भएका चाउचाउ गाउँकै बजारमा खपत हुने गरेको छ, तर अहिले अन्य जिल्लामा पनि पठाउने तयारी भइरहेको उद्यमीहरूको भनाइ छ। उद्योगको लागि फर्निचर, चाउचाउ बफ्याउने मेसिन र फ्रिज लगायतका सामग्रीहरू तत्काल आवश्यक रहेको भन्दै आवश्यक सामग्री सहयोग गरिदिन पनि महिलाहरूले गाउँपालिकासँग माग गरेका छन्।
फर्निचरको टेबलहरूको आवश्यक छ, त्यो मिसिन राख्ने ठाउँ छैन। त्यसपछि अनि त्यो बफाउने मिसिनको ठुलै आवश्यक छ। त्यो भयो भने चाहिँ मार्केटिङमा चाँडै धेरै बिक्री हुन्छ त्यो चाउमिन चाहिँ।
महिलाहरूले सञ्चालन गरेको उद्योगलाई स्थानीय सरकार जमानी बसेर 10 लाख रुपैयाँ बिना धितो ऋण दिने व्यवस्था गाउँपालिकाले मिलाएको छ। गाउँपालिकाको जमानीमा बिना धितो ऋण दिने भएपछि महिलाहरू उद्यमतर्फ आकर्षित भएको गाउँपालिकाको भनाइ छ।
दर्ता गर्नेमा लागेको रकममा 50% छुट गर्ने र दोस्रो कुरा उहाँहरूले गरिसकेपछि ऋणको व्यवस्था हामी गराइदिने, किनभने भिना धितो ब्याङ्कलाई चाहिँ हामी रिक्वेस्ट गरेर उहाँहरूले 10 लाखसम्मको पुँजी हामीले उहाँहरूलाई चाहिँ लगानी गराउने भन्ने छ।
घरेलु तथा साना उद्योग विकास समितिबाट साथ दिने तालिम लिएर उद्योग सञ्चालन गरेका महिलाहरूले सिन्के चाउचाउ साथै स्थानीय गोलभेडाबाट सस पनि उत्पादन गर्न थालेका छन्। रामेछापबाट युवराज श्रेष्ठको रिपोर्ट। दशैं र तिहार सकिए लगत्तै 15 भन्दा बढी कम्पनीले आफूले घोषणा गरेको लाभांश पारित गर्न वार्षिक साधारण सभा गर्ने भएका छन्। कम्पनीहरूले आर्थिक वर्ष 2075-76 को नाफाबाट लाभांश दिने तयारी गरेका हुन्। एक रिपोर्ट। दशैंपछि वार्षिक साधारण सभा आह्वान गर्ने कम्पनीहरूमा 5 वाणिज्य बैंक, 2 लघुवित्त, 3 मर्चेन्ट, युनिलिभर नेपाल र शिवम सिमेन्ट रहेका छन्। यसबाहेक पनि अन्य केही कम्पनीले लाभांश घोषणा गरेका छन्। वाणिज्य बैंकहरूमा Machhapuchhre bank, Sanima bank, bank of Kathmandu, Siddhartha bank र सनराइज बैंकले गत आर्थिक वर्षको साधारण सभा बोलाएका हुन्। उक्त कम्पनीहरूले गत आर्थिक वर्षको वित्तीय विवरण पारित गर्ने प्रस्ताव सहित प्रस्तावित बोनस तथा नगद लाभांश पारित गर्ने तयारी गरेका हुन्। लाभांश र साधारण सभा गर्ने मिति: माछापुच्छ्रे बैंक 16% लाभांश असोज 24 गते, सानिमा बैंक 21.05% लाभांश असोज 29 गते, बैंक अफ काठमाडौँ 17% असोज 30 गते, सिद्धार्थ बैंक 25.26% लाभांश कार्तिक 7 गते, सनराइज बैंक 15.8% लाभांश कार्तिक 15 गते। त्यस्तै आशा लघुवित्तले मङ्सिर 7 गते, फर्स्ट माइक्रोफाइनेन्सले असोज 28 गते, युनिलिभरले कार्तिक 7 गते साधारण सभा गर्ने तयारी गरेका छन्। उक्त कम्पनीहरूले घोषणा गरेको लाभांश पारित भएमा सर्वसाधारणले पाउनेछन्। डडेलधुरामा पछिल्लो समय खुवाको चर्चा निकै हुने गरेको छ। डडेलधुरा र बैतडीको सिमानामा पर्ने अनारखोली बजारमा खुवा पाउन सकिन्छ। खुवाको माग बढ्दै गएपछि स्थानीय व्यापारीहरू पनि आम्दानी बढेको बताउँछन्। एक रिपोर्ट।
दुई दशकदेखि डडेलधुरा र बैतडीको सिमानामा पर्ने अनारखोली बजारमा व्यापारी रामदत्त भट्ट खुवाको व्यापार गर्दै आएका छन्। तर पछिल्लो समय खुवाको माग बढेकाले आम्दानी पनि बढ्दै गएको उनी बताउँछन्। दशरथ चन्द राजमार्गमा रहेको उक्त बजारमा खुवाको व्यापार गर्दै आएका भट्टले वार्षिक लाखौं रुपियाँ आम्दानी गर्छन्। उनले खुवा बेचेर नै आफ्नो परिवारको आवश्यकता राम्रोसँग पूरा गर्न सकेको बताउँछन्। भट्टले प्रत्येक दिन 40 लिटर दुधबाट खुवा बनाउँछन्। प्रति किलो खुवाको मूल्य 500 रुपियाँ पर्ने गरेको छ। खुवाको माग बढ्दै गएको छ, तर माग अनुसार दुध उपलब्ध हुन नसक्दा उत्पादन बढाउन नसकिएको गुनासो उनको छ। दशरथ चन्द राजमार्ग भएर यात्रा गर्ने मानिसहरूले यो ठाउँबाट कोसेलीको रूपमा खुवा किनेर लैजाने गरेका छन्। त्यसैले पनि यहाँको खुवा देशको हरेक ठाउँमा पुगेको व्यापारीहरू बताउँछन्। डडेलधुराबाट उत्तर विष्टको रिपोर्ट।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अघिल्लो वर्षको तुलनामा यस वर्ष भारतबाट हुने खसी बोकाको आयात घट्यो। दशैंका लागि समेत आयात कम भएको पशु सेवा विभागको तथ्याङ्क।
6 अर्ब बढी लगानी गर्ने लगानीकर्ताले पनि एकल बिन्दु सेवा केन्द्रबाट सुविधा पाउने, दशैं लगत्तै कार्यान्वयनमा ल्याउने लगानी बोर्डको तयारी। भैरहवामा सेज निर्माण भएको 16 वर्ष पुगिसक्दा समेत उद्योग स्थापना हुन सकेनन्, आवश्यक पूर्वाधार तयार नभएको उद्योगीहरूको गुनासो। सेयर बजारमा मार्जिनमा कारोबार सुरुवात, दशैं लगत्तै अन्य केही ब्रोकर कम्पनीले पनि मार्जिनमा कारोबार गराउने। र डडेलधुरामा खुवाको माग बढ्दा व्यापारीको आम्दानी पनि बढ्यो, माग अनुसारको दुध पाउन नसक्दा भने समस्या। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।